प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको, कम्युनिस्टहरूको बिचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।